नमस्ते, आज हामी कक्षा 12 को पाठ्यक्रममा रहेको एउटा एकदमै महत्त्वपूर्ण विषय सहकारी बारेमा कुरा गर्दैछौँ। यो परीक्षाका लागि त महत्त्वपूर्ण छँदैछ, तर त्यसबाहेक हाम्रो समाज र अर्थतन्त्र कसरी चल्छ भनेर बुझ्न पनि यो विषयले निकै मद्दत गर्छ। ल, सुरु गरौँ है त। के रहेछ त यो सहकार्यको शक्ति? ल, आज हामी के के कुरा गर्छौँ त? सबैभन्दा पहिले सहकारी भनेको के हो त्यो बुझ्छौँ। त्यसपछि यो अवधारणा कहाँबाट आयो, यसको जरो कहाँसम्म फैलिएको छ भनेर हेर्छौँ। अनि सहकारीका तीन महत्त्वपूर्ण स्तम्भहरू के के हुन्, नेपालमा सहकारीको यात्रा कस्तो रह्यो र आखिरमा यसको महत्त्व के छ भन्ने बारे पनि कुरा गर्नेछौँ। त्यसो भए सबैभन्दा पहिले लागौँ हाम्रो पहिलो खण्डतर्फ। प्रश्न एकदमै सिधा छ, आखिर यो सहकारी भनेको चाहिँ के हो त? अब यसलाई एकदमै सरल भाषामा बुझौँ है। मान्नुहोस्, एउटै सोच र उद्देश्य भएका मानिसहरूको एउटा समूह छ। उनीहरूलाई के लाग्छ भने एक्लै एक्लै गर्दा त खासै केही हुँदैन, तर हामी सबै मिल्यौँ भने त केही ठुलै गर्न सकिन्छ। हो, यही सोचेर जब उनीहरू एउटा संस्था खोल्छन्, त्यही नै सहकारी हो। खासमा यो आर्थिक, सामाजिक र सांस्कृतिक लक्ष्य पूरा गर्ने एउटा बलियो माध्यम हो। सहकारीको पुरै सिद्धान्तलाई एउटै वाक्यमा भन्नुपर्दा त्यो यही हो: एकका लागि सबै र सबैका लागि एक। सुन्दा नारा जस्तो लागे पनि यो सहकारीको आत्मा हो। यसले नै सहकार्य, एकता र सबैको सामूहिक प्रगतिको कुरा गर्छ। ल, अब अलिकति इतिहासतिर फर्कौँ। यो सहकारीको सोच कहाँबाट आयो, यसको जरो कहाँ छ, के यो भर्खरै आएको नयाँ कुरो हो कि यसको इतिहास धेरै पुरानो छ? आउनुहोस्, यही कुरा पत्ता लगाउँ। यहाँ हेर्नुहोस् त, सँगै मिलेर काम गर्ने भावना त हाम्रो वैदिक ग्रन्थहरूमा पनि पाइन्छ। तर अहिले हामीले चिन्ने जुन आधुनिक सहकारी छ नि, त्यसको औपचारिक सुरुवात चाहिँ सन् 1844मा बेलायतमा भएको रहेछ। अनि नेपालमा चाहिँ हो, नेपालमा यसको औपचारिक यात्रा बीएसएम 2013मा चितवनमा बखान ऋण सहकारी संस्था स्थापना भएपछि सुरु भयो। हो, त्यसैले त रोबर्ट ओवेनलाई आधुनिक सहकारीका पिता भनिन्छ, किनभने उहाँले नै यो सहकार्यको जुन छरिएर रहेको विचार थियो त्यसलाई एउटा सिस्टममा ढाल्नुभयो, एउटा सिद्धान्त दिनुभयो र त्यसपछि नै यो एउटा विश्वव्यापी आन्दोलन बन्न सफल भयो। अब हामी सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। आखिर एउटा सहकारी के को आधारमा टिकेको हुन्छ? के हुन् ती तीनवटा आधारभूत सिद्धान्त जसले सहकारीलाई अरू कम्पनी वा संस्थाभन्दा बिल्कुलै फरक बनाउँछ? ल, अब यसैमा ध्यान दिउँ। यसरी सोच्नुहोस् न, सहकारी भनेको एउटा घर हो। अब त्यो घरलाई अड्याउने तीनवटा एकदमै बलिया खम्बा वा भनौँ स्तम्भहरू हुन्छन्। हो, अब हामी तिनै तीन स्तम्भहरूको बारेमा कुरा गर्दैछौँ। यिनीहरू बिना सहकारीको जग नै कमजोर हुन्छ। पहिलो स्तम्भ हो स्वैच्छिक तथा खुला सदस्यता। यसको मतलब एकदमै सिधा छ। सहकारीको ढोका सबैका लागि खुला हुन्छ। जो कोही पनि आफ्नो इच्छाले सदस्य बन्न सक्छ। यहाँ जात, धर्म, लिङ्ग वा राजनीतिक विचारको आधारमा कसैलाई भेदभाव गरिँदैन। आउनु पनि पाइयो, छोडेर जान पनि पाइयो, कुनै जोर जबरजस्ती हुँदैन। अब आयो दोस्रो स्तम्भ, प्रजातान्त्रिक सदस्य नियन्त्रण। यो चाहिँ एकदमै चाखलाग्दो छ। हेर्नुहोस् है, सहकारीमा कसैले धेरै पैसा हालेको होला, कसैले थोरै, तर जब कुनै निर्णय गर्ने बेला आउँछ, पैसाले होइन मान्छेले भोट हाल्छ। मतलब सबै सदस्यको भोटको पावर बराबर हुन्छ। यसैलाई भनिन्छ एक सदस्य एक मत। र तेस्रो स्तम्भ हो सदस्यको आर्थिक सहभागिता। यसको मतलब सहकारी चलाउन चाहिने पैसा सदस्यहरू आफैले हाल्छन्। अनि संस्थाले जे जति नाफा कमाउँछ त्यो पनि फेरि सदस्यहरूकै भलाइ र सहकारीकै विकासको लागि प्रयोग हुन्छ। एक किसिमले भन्ने हो भने यहाँ मालिक पनि सदस्य, ग्राहक पनि सदस्य। ल, हामीले यी तीन स्तम्भबारे त कुरा गर्यौं। अब कतिको बुझ्यो एकचोटि आफैलाई जाँच्ने हो त। परीक्षामा पनि यस्तै खालको प्रश्न सोध्न सक्छ। पहिलो प्रश्न, स्वैच्छिक तथा खुला सदस्यताको सिद्धान्तले सहकारीभित्र के हुन दिँदैन? एकछिन सोच्नुहोस् त। अब अर्को प्रश्न, प्रजातान्त्रिक सदस्य नियन्त्रणको सिद्धान्तले गर्दा सबै सदस्यहरू कसरी बराबर हुन्छन्? यसको पछाडिको मुख्य कारण के हो? ल, तेस्रो प्रश्न, सहकारीलाई लामो समयसम्म टिकाइराख्न र बलियो बनाउन सदस्यहरूको आर्थिक सहभागिता किन यति धेरै महत्त्वपूर्ण हुन्छ?
यो चाहिँ अलि व्यवहारिक प्रश्न है। मानिलिउँ एउटा सहकारीले जसले धेरै सेयर हालेको छ उसले धेरै भोट हाल्न पाउँछ भन्ने नियम बनायो। अब भन्नुहोस्, यो कुरा ठिक हो कि बेठिक? अनि यो सहकारीको कुन स्तम्भको विरुद्धमा छ? र अब अन्तिम प्रश्न, यी तीनवटै स्तम्भहरूले एक अर्कासँग मिलेर कसरी एउटा सहकारीलाई नाफा मात्रै कमाउने कम्पनी बन्नबाट रोक्छन् र सदस्यहरूकै लागि काम गर्ने संस्था बनाउँछन्? ल, सिद्धान्तका कुराहरू त धेरै भए। अब फेरि नेपालकै धरातलमा फर्कौं। हाम्रो चौथो खण्डमा हेरौं नेपालमा सहकारीको अवस्था के छ, यो आन्दोलन कहाँसम्म पुग्यो, कत्रो छ यसको आकार। यो संख्या हेर्नुहोस् त एकचोटि, झन्डै 30,000। यो कुनै सानो आँकडा होइन। यसले के देखाउँछ भने सहकारी नेपालको गाउँ गाउँ कुना काप्चासम्म पुगिसकेको छ। यो अब हाम्रो अर्थतन्त्रको एउटा नछुट्टिने हिस्सा बनिसक्यो।
ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुग्यौं। यति धेरै सहकारी, यति धेरै मान्छेहरू जोडिएका छन्, तर आखिर नेपाल जस्तो देशका लागि यसको खास महत्त्व के हो त? यी संस्थाहरूले हाम्रो समाज र अर्थतन्त्रमा साँच्चै के परिवर्तन ल्याइरहेका छन्?
यसका फाइदाहरू धेरै छन्। जस्तै यसले गाउँठाउँमा रोजगारी सिर्जना गर्छ, मानिसहरूलाई आत्मनिर्भर र उद्यमी बन्न सिकाउँछ, छरिएर रहेको ससानो पैसालाई जम्मा गरेर ठूलो काम गर्न सघाउँछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हाम्रो आफ्नै देशको अर्थतन्त्रलाई बलियो बनाउँछ र विदेशी सामानमाथिको निर्भरता पनि कम गर्छ। उदाहरणको लागि नेपालका दुई सबैभन्दा महत्त्वपूर्ण क्षेत्रहरू हेरौँ न, कृषि र पर्यटन। सहकारीको मोडेलबाट साना किसानहरू र साना व्यवसायीहरूलाई एकै ठाउँमा ल्याएर यी दुवै क्षेत्रमा एउटा ठूलै आर्थिक परिवर्तन ल्याउन सकिन्छ।
कुरा यतिमा मात्रै सकिँदैन। सहकारीको सम्भावना त जलस्रोतको सही व्यवस्थापनदेखि लिएर हाम्रा पहाडमा पाइने बहुमूल्य जडीबुटीहरूलाई विश्व बजारसम्म पुर्याउने कुरासम्म जोडिएको छ।
ल, आजको हाम्रो कुराकानीको सार के हो भने सहकारी भनेको पैसा जम्मा गर्ने र ऋण लिने ठाउँ मात्रै होइन, यो त सँगै मिलेर सामूहिक प्रयासबाट अघि बढ्ने एउटा शक्तिशाली तरिका हो। तर एउटा प्रश्न छोडेर जान्छु। नेपालमा झन्डै 30,000 सहकारी छन्, तर के हामीले यिनीहरूको पूरा क्षमता प्रयोग गर्न सकेका छौँ? यो अपार सम्भावनालाई वास्तविकतामा बदल्न हाम्रो अर्को कदम के हुनुपर्ला? यही प्रश्नमाथि सोच्दै गर्नुहोला। आजको लागि यति नै। धन्यवाद।